हुटिङ गर्ने क्रममा स्टेजबाट पाइने छैन र त्यसै गरी साइड साइड आफ्नो आफ्नो टिमको अलि पछाडि रहेर एक मिटर जति पछाडिबाट मात्रै पाइनेछ, तर सभ्य तरिकाले पक्लास चाहिँ नभन्नु होला।
कसले मार्छ बाजी?
यताकोले मार्छ कि जस्तो लाग्छ।
अनामनगर।
हजुर।
पहिलो सर्भिस अनामनगरबाट। पहिलो अङ्कमा यस्तो खतरा आकाशमा उडिरहेको छ बल। बाबा ओहो, ढुकढुक ढुकढुक, बाबा बल सहजै आउट भएको छ। खाता खोल्न सफल सुन्धारा समिति 1-0। खै सुन्धाराको समर्थकको हुटिङ खै त? केन्द्रीय सङ्गठनिक उपाध्यक्ष आदरणीय दाजु सुभाष केसीज्यूको आगमन भएको छ। उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
यो हान्यो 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 हान्यो,
1-1 बराबर, अनामनगर 1 सुन्धारा 1, 1 अल।
बराबर ठोके।
सुर्ती खामै दाइ।
ए हजुर,
सम्पूर्ण अतिथिज्यूहरूलाई चियाको व्यवस्थापन मिलाइदिनु हुनका लागि म हाम्रो होटलका भाइलाई
म त्यहाँसम्म पुगेको
त्यहाँबाट झिक्नु न, के गर्नु?
आग्रह गर्दछु।
एयरपोर्टमा।
मसी थियो नि त, अनि भने त दिइहाल्नु।
2-1, 2-1। असाध्यै उत्कृष्ट ब्लकिङ थियो, तर पछि चलाकीपूर्ण प्लेसिङ गर्दै अङ्कलाई 3 पुर्याएको छ सुन्धारा। 3-1, 3-1। सर्भिसमा राज, सुन्धाराका खेलाडी राज। राजको सर्भिस बाहिरसँगै अङ्क अनामनगरलाई 2-3, 2-3। ब्लकआउट बनाउँदै अङ्क जोड्न सफल सुन्धारा। 4-2, 4-2। ओहो, उत्कृष्ट टच आउट बनाउँदै लगातार अङ्क जोड्ने क्रममा सुन्धारा। 5-2, 5-2। असाध्यै उत्कृष्ट स्पाइक थियो, तर नेट टच भएको छ यति बेला अनामनगरको तर्फबाट। 6-2, 6-2। यो पहिलो सेटमा पहिलो टाइम आउट लिँदै अनामनगर समिति। सर्भिसमा राजेन्द्र घरती मगर, निसी खोलाका हिरो। नेट टच सुन्धारा समितिको तर्फबाट।
एक अङ्क जोड्दै अङ्कलाई 3 पुर्याएको छ यति बेला अनामनगरले 3-6। सर्भिसमा जर्सी नम्बर 7 साजन। असाध्यै उत्कृष्ट टेक्निकल स्पाइकसँगै अङ्क जोड्न सफल सुन्धारा 7-3, 7-3। असाध्यै राम्रो पावरफुल प्रहार थियो तर क्रस हुन सकेन। अङ्क मिल्यो अनामनगरलाई 4-7। सर्भिसमा जर्सी नम्बर 4 सुन्दर। अत्यन्तै राम्रो प्रहार। यो प्रहारसँगै अङ्कलाई 5 पुर्यायो यति बेला अनामनगरले 5-7, 5-7। अझै 2 अङ्कले पछाडि परिरहेको अवस्थामा हामीले अनामनगरलाई देखेका छौँ। एक अङ्क जोड्दै अङ्कलाई 6 पुर्याएको छ यति बेला अनामनगरले 6-7, 6-7। उत्कृष्ट क्राप ज्याप तर बल उठेको छ। प्लेसिङ उत्कृष्ट थियो तर बाहिरसँगै 7 बराबर। आदरणीय महानुभावहरू, अब के हुन्छ कुन्नी? आहा बाप्पा, सधैँ धमाकेदार जुल्पी हल्लाउँदै प्रहार गरेका छन् शुक्रले। 8-7। यो पहिलो सेटको पहिलो टाइम आउट लिँदै पुनः टाइम आउट सकिएसँगै खेल सुचारू हुँदैछ। स्कोर बोर्डको नतिजा अनुसार अनामनगर 8, सुन्धारा 7, 8-7। उत्कृष्ट क्राप ज्याप गर्दै सुमितजीले अङ्क जोड्न सफल भएका छन् आफ्नो टिमलाई। अनामनगर 9, सुन्धारा 7। उत्कृष्ट चलाकीपूर्ण प्लेसिङसँगै लामो समयपछि अङ्क जोड्न सफल सुन्धारा 8-9, 8 and 9। बार बार प्रहार गरिरहेका छन् शुक्र, शुक्र शनि बनिरहेका छन् सुन्धारा समितिका लागि। 10-8। बाबा बाबा, अहिले उनी असफल बन्न पुगे। शुक्र आफैलाई शनि गर लाए जस्तै भयो। 9-10। सर्भिसमा युवराज गुरुङ। बाबा मिस्टेक गर्न पुगे। 10-10 बराबर, 10 अल। लगातार सर्भिसमा युवराज गुरुङ। राजेन्द्र घरती मगरलाई उत्कृष्ट क्राप ज्याप लगाउँदै अङ्क जोड्न सफल अनामनगर। 11-10, 11 and 10।
लगातार ब्लक लगाइरहेका छन्। शुक्रको जुल्पी अनुसारको खेल हामी देखिरहेका छौँ। असाध्यै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। 12-10। पुनः खराब झ्याप लगाउँदै अङ्क जोड्न सफल अनामनगर। 13-10। हाम्रो अनामनगरका अध्यक्ष खुसी मुद्रामा हामी देखिरहेका छौँ यति बेला। राजेन्द्र घरती मगरको यो फेन्डिङ स्पाइक, ट्रिकी स्पाइक भन्न मिल्छ यो स्पाइकलाई। 11-13, 11 and 13। Service चिप्लेसँगै पुनः अङ्क यति बेला सुन्धारालाई 12-13। ओ my God, यो कौवा प्लेसिङसँगै अङ्क जोड्न सफल अनामनगर। 14-12। असाध्यै उत्कृष्ट प्लेसिङ भएको छ सुन्धाराको तर्फबाट। 13-14। यो हिसाबले 100सम्म पुग्ने हामीले अनुमान गरेका छौँ। नम्बर यसै गरी सर्भिसमा राज। प्लेसिङ राम्रै थियो तर बाहिरसँगै अनामनगरलाई अङ्क 15-13, 15 and 13। सर्भिसमा चुकेका छन् यति बेला सौजन्य। 14-15, 14 and 15। Vikram बाबु यति बेला सफल बनेका छन्, उनको प्लेसिङ क्रस हुन सकेन। 15-15 बराबर, 15 अल। असाध्यै राम्रो प्लेसिङ थियो तर खुट्टा भने लाइनभन्दा क्रस भइसकेकाले अहिलेको अङ्क अनामनगरलाई 16-15। बाबा ओ my God, साथै उत्कृष्ट प्रहार, म्याग्दी खोले प्रहारसँगै अङ्कलाई 16 पुर्याएको छ सुन्धाराले। 16-16 बराबर। साथै उत्कृष्ट प्रहारसँगै अङ्कलाई 17 पुर्याएको छ अनामनगरले। 17-16। यस्तै प्रतिस्पर्धा भएर कतै भोलिसम्म यो खेल लगातार हुने त होइन, हामी कन्फ्युजनमा छौँ आदरणीय दर्शक महानुभावहरू। यदि केही गरी यो खेल भोलिसम्म भइहाल्यो भने पनि तपाईँहरूलाई टिकट आजकैले काम गर्नेछ, भोलि लाग्ने छैन। युवराज गुरुङको धेरै असफल प्रयासहरूमध्ये अहिले यो प्रहार भने सफल बन्न पुगेको छ। 17-17 बराबर। सधैँ चलाकीपूर्ण यो उत्कृष्ट प्रहार भएको छ शुक्रद्वारा। यो प्रहारसँगै 18 अनामनगर, 17 सुन्धारा, 18 and 17। यो राजको कागे प्लेसिङ असाध्यै दाहिने हातले प्लेसिङ गर्नुभएको छ। यो प्लेसिङसँगै 18 अङ्क सुन्धारा, 18-18 बराबर। स्पाइक बाहिरसँगै 19 पुर्यायो सुन्धारा, 19-18। एक अङ्क जोड्दै अङ्कलाई 20 पुर्याएको छ सुन्धारा, 20-18, 20-18। यो पहिलो सेटको दोस्रो टाइम आउट लिँदै अनामनगर समिति। केही बिग्रेको छैन, दुई अङ्कले मात्रै पछाडि परेको हो। मेहनतका साथ खेल्यो भने भेट्न सकिन्छ। अहिलेसम्मकै इतिहासमा सुन्धारा भलिबल कपले इतिहासको छुट्टै पानामा स्वर्ण अक्षरले नाम लेखिसकेको छ। असाध्यै भव्य रूपमा सफल बनिसक्यो यो कार्यक्रम। दर्शकहरूको पनि भिड त्यत्तिकै नै छ। अझै टिकट काट्ने लाइनमा दर्शकहरू बाहिर बसेको सूचना मलाई आएको छ। लगातार अङ्क जोड्ने क्रममा सुन्धारा 21-18, 21-18। असाध्यै पावरफुल प्रहार सुमितद्वारा, 19-21, 19-21। एक अङ्क जोड्दै अङ्कलाई 22 पुर्याएको छ यति बेला सुन्धारा, 22-19। स्पाइक त असाध्यै पावरफुल थियो तर बाहिरिएको छ। यो बाहिरसँगै पुनः अङ्क सुन्धारालाई 23-19, 23-19। राजेन्द्रलाई क्राप झ्याप लगाउँदै अङ्कलाई भने अनामनगरले 20 पुर्याएको छ, 20-23, 20-23। शुक्र सर्भिसमा। ओ my God, साथै चलाकीपूर्ण प्लेसिङ। यो प्लेसिङसँगै अङ्कलाई 24 पुर्यायो सुन्धाराले, 24-20, 24-20। बाबा असाध्यै पावरफुल प्रहार, 21-24, 21-24। उत्कृष्ट ड्रप झ्यापसँगै 22-24, दुई अङ्कले मात्रै पछि छ। आएको छ। 22का विरुद्ध 25ले सुन्धारा समितिले आफ्नो पक्षमा पहिलो सेट पार्न सफल भएको छ। अब दोस्रो सेट भने कसको पक्षमा पर्ने हो त्यो हेर्न बाँकी नै छ। रहिदिनु होला, तपाईँहरूको खुसीको सीमा अलि बढी नै भएको मैले महसुस गरेको छु। स्पाइक त बाहिरिएको थियो, नेट टच भएका कारणले अनामनगरलाई अङ्क 1-0, 1-0। साथै उत्कृष्ट चलाकीपूर्ण प्लेसिङसँगै 2-0, 2-0। शुक्रको असाध्यै उत्कृष्ट सर्भिस लगाउँदै अङ्क दिलाउन सफल भएका छन्। शुक्र भित्र बाहिर सबैमा शनि बनिरहेका छन् सुन्धारा समितिका लागि। 3-0। चेतन रजालीको यो चेतनापूर्ण स्पाइकसँगै अङ्क जोड्न सफल सुन्धारा। 1-3, 1-3। धेरै नै माथिबाट प्रहार गर्न सफल जर्सी नम्बर 1 साजन। 4-1, 4-1। साजन भनेको स्याङ्जाको हो है। एक अङ्क जोड्दै अङ्कलाई 2 पुर्याएको छ यति बेला सुन्धारा। 2-4। पुनः नेट टच सुन्धाराको तर्फबाट। 5-2। एक अङ्क जोड्दै अङ्कलाई 3 पुर्याएको छ यति बेला सुन्धाराले। 3-5। हाम्रो स्टेजको अगाडि रहनुभएका उभिनुभएका बुद्धिजीवी समाजसेवी महानुभावहरू बुझेर जाडो हुनसक्छ, यहाँहरूलाई प्याराफिटमै गएर आसन ग्रहण गरिदिनु होला। स्पाइक क्रस हुन सकेन। 4-5। हामीले अनामनगरको आफ्नै कमजोरीहरूका कारणले नम्बर सुन्धाराले प्राप्त गरेको बार बार देखिरहेका छौँ। यसलाई सुधार गरिदिनका लागि पनि आग्रह गर्दछु। एक अङ्क जोड्दै अङ्कलाई 6 पुर्यायो यति बेला अनामनगरले। 6-4, 6-4। यति बेला युवराज गुरुङ सुन्धारालाई नम्बर दिलाउँदै युवराज बन्न सफल भएका छन्। 5-6, 5-6। क्रस हुन सकेन स्पाइक। अङ्क सुन्धारालाई 6 अल बराबर। भूकम्प स्पाइक शुक्रद्वारा। 7-6। अझ धेरै लयमा देख्न सक्छौँ हामीले शुक्रलाई। शुक्रलाई शनिबारको दिन असाध्यै फाप्दो रहेछ भन्ने कुराको आभास भइरहेको छ। स्पाइक बाहिरसँगै लगातार अङ्क जोड्ने क्रममा अनामनगर। 8-6, 8-6। विक्रम बाबु सर्भिसमा। चेतन रजालीलाई छाता लगाउँदै सौजन्य। 9-6। यति बेला टाइम आउट लिएर सम्झाउँदै हुनुहुन्छ। 9-6।
रजालीले उत्कृष्ट क्राप झ्याप लगाउँदै अङ्कलाई 7 पुर्यायो सुन्धारा। 7-9। 2 नम्बरले अग्रता लिइरहेको छ अनामनगर। उत्कृष्ट ब्लकिङसँगै अङ्कलाई 10 पुर्यायो यति बेला अनामनगर। 10-7। आकाशमै छ भलिबल, सहजै बाहिरिएको छ युवराजको प्लेसिङ बाहिरसँगै अङ्क अनामनगरलाई 11-7। नेट टच अनामनगरको तर्फबाट 8-11, 8-11। प्लेसिङ बाहिरसँगै अङ्क अनामनगरलाई 12-8। उत्कृष्ट प्रहार जर्सी नम्बर 1 साजन। 13-8। शुक्र लगातार सफल बनेको हामी देख्न सक्छौँ। उहाँले धेरै नम्बर जोडिरहनु भएको छ। 14-8, 14-8। जादु गरेका छन् पुनः शुक्रले। 15-8। शुक्र यति बेला अनामनगरको नायक बनिरहेका छन्। 15-8। एक अङ्क जोड्दै लामो समयपछि 9 पुर्याएको छ सुन्धाराले। 9-15, 9-15। सर्भिसमा रजाली चेतन। उत्कृष्ट ब्लकिङसँगै अङ्कलाई 10 पुर्याएको छ यति बेला सुन्धाराले। 10-15। रजालीको चेतनशील सर्भिस अङ्क जोड्न सफल। 11-15। होइ गर्दै उहाँले जालीमा प्रहार गर्नुभएको छ सर्भिस। 16-11। एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याएको छ सुन्धारा। 12-16, 12-16। असाध्यै ट्रिकी पूर्ण प्लेसिङसँगै 17 अनामनगर, 12 सुन्धारा।
एक अङ्क जोड्दै अङ्कलाई 13 पुर्याएको छ सुन्धारा। 13-17, 13 and 17, 13-17। असाध्यै पावरफुल प्रहार सुमितद्वारा। यो प्रहारसँगै 18 अङ्क अनामनगर। अनामनगरका समर्थकहरूको हुटिङ देखिएको छैन, किन हो? लेफ्ट टच अनामनगरको तर्फबाट जर्सी नम्बर 3 का शुक्रद्वारा अङ्क सुन्धारालाई 14-18, 14 and 18। साथै उत्कृष्ट प्रहार शुक्रद्वारा 19-14। सर्भिसमा जर्सी नम्बर 2 विक्रम बाबु। ड्राप ज्याबसँगै अङ्कलाई 20 पुर्याउन सफल अनामनगर 20-14। फिनिसिङ बाहिरसँगै अङ्क सुन्धारालाई 15-20। एक अङ्क जोड्दै अङ्कलाई 16 पुर्याएको छ सुन्धाराले 16-20। नजिक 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 बढिरहेको छ सुन्धारा। स्कोर बोर्डमा सुन्धाराको पक्षमा 21-17, 21 and 17। बाबा असाध्यै छट्टु स्पाइक गर्दै 18-21। असाध्यै उत्कृष्ट स्पाइकसँगै अङ्कलाई 19 पुर्याएको छ सुन्धारा 19-21। असाध्यै पावरफुल प्रहार, यो प्रहारलाई स्याङ्जाली प्रहार उपनाम दिन पनि मिल्छ। 22-19। ओ my God, Rajendra Gharti मगरले बागलुङीहरू बुद्धिमानी हुन्छन् भन्ने प्रुभ गरिसकेका छन्। 20-22, very nice. त्यसै गरी स्याङ्जाली पनि कम हुँदैनन्, जाली क्रस गर्न सक्छन् भन्ने प्रमाणित भइसकेको छ। 23-20।
एक अङ्क झर्दै म बिजी छु है। 24-20। बाबा सधैँ भूकम्प स्पाइक गर्दै 20का विरुद्ध 25ले यो दोस्रो सेट आफ्नो पक्षमा पार्न सफल अनामनगर। 1-1 सेट भएको छ। अब निर्णायक सेट कसले जित्ला दर्शक महानुभावहरू? सुन्धाराको पक्षमा एकचोटि हुटिङ गर्नुहोस् त। त्यसै गरी अनामनगरको पक्षमा हुटिङ गर्नुहोस्। ल बराबरै छ है, बराबरै अहिलेसम्म प्रतिस्पर्धै छ।
यतिखेर तेस्रो सेटको फाइनल खेल हुन गइरहेको छ। सुन्धारा भर्सेस अनामनगर। एक एक सेटको होइन एसडीमा।
आदरणीय दर्शक महानुभावहरू, सुन्धाराका समर्थकहरू अलि पर गइदिनु होला। हेलो क्यामेरा फोटोग्राफरज्यू, सर्लक्क तपाईँ लगायत उता। खाता खोल्दै अनामनगर 1-0। हेलो सरहरू, थोरै चस्मा लाउने सर लगायतको सरहरू थोरै पर है सर। है नमस्ते सर, अलि पर जगाइदिनु सर। नेट टच 2-0। सर्भिसमा शुक्र। उत्कृष्ट ब्लकिङ सँगै 1-2। सुन्धारा 1, अनामनगर 2, 1-2। कोचभन्दा पछाडि रहिदिनु होला खेलाडीज्यूहरू, समर्थकज्यूहरू। बाबा सधैँ उत्कृष्ट सञ्जाली प्रहार गरेका छन्। 3-1। क्रस हुन सकेन। 4-1, 4-1, 4-1। राजेन्द्र घरती मगरद्वारा सधैँ उत्कृष्ट प्रहार। 2-4, 2-4। Oh my God, what a shot, like a AK-47. 3-4। सर्भिसमा निसी खोले राज। अब बा लहै लहै के हुन्छ? प्लेसिङ बाहिरसँगै अङ्क अनामनगरलाई 5-3, 5-3।
असाध्यै पावरफुल प्रहार सुमितद्वारा 6-3। कडा भएको छ खेल। टाइम प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका खेलाडी सदस्यज्यूहरू तयार अवस्थामा रहिरहन हामी आग्रह गर्दछौँ। सर्भिस लगाउन सफल अनामनगर 7-3, 7-3। राजेन्द्र खड्की मगरको असाध्यै पावरफुल प्रहारसँगै अङ्कलाई 4 पुर्यायो सुन्धारा 4-7।
शुक्रलाई भित्र छिराउ, शुक्रलाई।
खस्दै खस्दैन। युवराज गुरुङको चलाकीपूर्ण स्पाइकसँगै 5-7। 2 नम्बरले पछाडि परिरहेको अवस्थामा सुन्धारा भने 2 नम्बरले लिड गरिरहेको छ अनामनगर। 8-5। Court change. ओहो, अनामनगर त बाबा बाबा 45 जनाकै कार्य समिति रहेछ। नेट सुन्धाराको तर्फबाट 9-5, 9-5। शुक्रको स्पाइक बाहिरसँगै अङ्क सुन्धारालाई 6-9, 6-9। नेट टच भएको छ स्पाइक गर्दै गर्दा सुमितको 7-9। एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याएको छ यति बेला अनामनगर 10-7। शुक्रको असाध्यै उत्कृष्ट खेल हामी बार बार देखिरहेका छौँ। स्पाइक बाहिरसँगै अङ्क पुनः अनामनगरलाई 11-7, 11-7। असाध्यै शुक्र नायक बनिरहेका छन्।
सर्वोत्कृष्ट खेल प्रदर्शन गरिरहेको हामी देखिरहेका छौँ शुक्रले। 12-7, 12-7। युवराज गुरुङको पावरफुल प्रहार 8-12, 8-12। अब संस्कृततिर स्पाइकमा चुकेका छन् यति बेला शुक्र। 9-12, 9-12 बराबर गर कोही नहार। ओ my God, सधैँ उत्कृष्ट शिलाजित प्रहार गरेका छन् शुक्रले। 13-9। सर्भिसमा सुमित, राजको स्पाइक बाहिरसँगै 14-9, 14-9। जमिनै खनिदियो नि। ओहो, अनामनगरको खुसी हेर्नुहोस् त्यहाँ। 9का विरुद्ध 15ले यो निर्णायक सेट जित्दै अनामनगर च्याम्पियन बन्न सफल भएको छ। बधाई छ अनामनगरलाई। त्यसै गरी उपविजेता बनेको सुन्धारालाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो उत्कृष्ट खेल कला कौशलता र क्षमता प्रदर्शन हामीले देखिसकेका छौँ। दुवै टिमलाई धन्यवाद छ। अब हात मिलाउनको लागि आग्रह गर्दछौँ। खुसी हामीले पुरस्कार वितरणमा मनाउँदा पनि हुन्छ अझै। अब पार्क पुरुष भलिबल तर्फका दुई दावेदार टिम स्पोर्ट हब नेपाल, त्यसै गरी सुदूरपश्चिम सुदूरका सान र hub Nepal, sport hub Nepal, दुवै टिमका खेलाडी सदस्यज्यूहरू तयारी अवस्थामा मैदानमा आएर वार्मअप गरिदिनका लागि आग्रह गर्दछौँ।